नमस्कार दर्शकवृन्द, म सन्तबहादुर पाखिङ तर्फबाट। मलाई एकजनाले भन्दै थियो कि तपाईँले गाडी चलाउनु भएको यति वर्ष भइसक्यो, लगभग ओभर देन 25 इयर्स। अब म चाहिँ एनी काइन्ड अफ भेहिकल, म एकदम कुनै पनि भेहिकल चलाउन सक्छु, उड्ने बाइक गुड्ने सबैको अनुभव छ। तपाईँलाई यो एक्सिडेन्टको बारेमा केही बोलिदिनु पर्यो भनेर भन्दै हुनुहुन्थ्यो एकजनाले। जुन चाहिँ अब एक्सिडेन्ट कसरी पर्छ त, गाडीको ब्रेकहरू सिस्टम सम्बन्धी पनि जानकारी हुनुपर्छ। जस्तो कि 15 दिन यसो ड्राइभिङ स्कुलतिर सिक्यो अनि त्यसले गाडी लिएर बाहिर जाँदाखेरि त्यो त अब एक्सिडेन्ट त पर्छ नै, किनभने उसलाई त्यो बाटोको अनुभव हुँदैन, गाडीको अनुभव हुँदैन। एक्सिडेन्ट कसरी पर्छ त? कारण किनभने अब ड्राइभरको कारणले पनि हुन्छ, बाटोघाटोको कारणले पनि हुन्छ र गाडीको पार्ट्सहरू बिग्रेको कारणले पनि हुन्छ। यसको अब त्यो पनि भयो र अब कुनै ठाउँमा अब रुखसुख ढल्लियो र अर्कोको कारणले पनि एक्सिडेन्ट हुनु आउन सकिन्छ। जस्तो तपाईँ आफ्नै ट्र्याकमा हिँडिराख्नु भएको छ, आफ्नै स्पिडमा हिँडिराख्नु भएको छ, कुनै आयो बतासेर अनि एकैचोटि तपाईँले चाहिँ ठोकिदिन्छ, ऊ अब कहाँ पुग्छ, तपाईँ कहाँ पुग्छ। अब एक्सिडेन्ट हुनु कारण भनेको, मेन कारण भनेको ड्राइभरले एकदम स्फूर्तिसँग आफ्नो तन्दुरुस्त भएर चलायो भने त्यो गाडी हतपत एक्सिडेन्ट पर्दैन। उसले पनि सबै ब्रेक सेक सबै जाँचबुझ गर्नु सक्नु पर्यो। कुनै बेलामा के हुन्छ भने अब म त खास ड्राइभरहरूलाई म गन्दिनँ, गर्नु पनि पर्छ, तर ड्राइभर भनेको जुन लोडेड गाडी लिएर चाहिँ हिल साइड भन्छ नि, पहाड तराई चारैतिर रफ बाटो अफ बाटो त्यस्तोमा हिँड्ने ड्राइभरहरूले मात्रै अलिकति ड्राइभर जस्तो लाग्छ। नभएदेखि यो 15 दिन गाडी चलायो, ए मेरो छोराले चाहिँ दुईको दुईमा यहाँसम्म लिएर आयो, यत्रो गाडी यहाँसम्म पुर्यायो भने त्यो त गाडीलाई इन्जिन कति मार पर्छ, हिट हुन्छ गाडी, तपाईँको प्याकिङ कटिन्छ, इन्जिनै जान्छ। र ब्रेक सम्बन्धी पनि जानकारी हुनुपर्छ, ज्ञान हुनुपर्छ। ब्रेक भनेको कस्तो हुन्छ भने तपाईँको डायफ्राम ब्रेक हुन्छ, जुन चाहिँ हावाबाट ब्रेक लाग्ने, कुनै आइल ब्रेक हुन्छ, कोही चाहिँ त्यो सुस ब्रेक हुन्छ, सेक्सन ब्रेक भन्ने हुन्छ। त्यो ब्रेकहरूमा चाहिँ अब आधी तेल ओइल ब्रेकले लाग्छ र आधी तपाईँले हान्दाखेरि 100% हुन्छ। त्यसमा चाहिँ अब अहिले जुन कारहरू आएको छ, कारमा चाहिँ के हुन्छ भने इन्जिनको मेनिफुल आएको हुन्छ, मेनिफुलबाट चाहिँ 50% तपाईँलाई त्यसले हेल्प गर्छ र 50% तपाईँले दाब्दा 100% ब्रेक लाग्ने। तर मान्छेलाई थाहा हुँदैन, त्यो इन्जिन अफ भएको बेलामा तपाईँले पेडल दाब्नु पुरै साह्रो हुन्छ, त्यो लागेको त हुन्छ तर धेरै कम लाग्छ। अनि इन्जिन स्टार्ट भएको बेलामा मेनुफुलबाट चाहिँ ऊ आउँछ, त्यसले त्यहाँबाट एयर आउँछ, त्यसले गर्दाखेरि अनि 50 50 50 100% हुन्छ। तपाईँले 50% र इन्जिनले 50% दिँदाखेरि त्यो 100को एभरेजमा भएर अनि तपाईँ त्यो ब्रेक लाग्न सक्छ। र जस्तो लोकल मात्रै चलाइराखेको छ, बाहिर गएको छैन, त्यो अब म अब नाम नलिउँ, मेरै साथी, म चाहिँ उदयपुर काठमाडौँ नाइट बस चलाउँथेँ, उदयपुर टाइगर भन्ने। त्यो बेलामा मेरो एउटा साथी थियो यहाँ लोकल, यहाँ काठमाडौँ भ्यालु मात्रै चलाइराखेको, उसले चलाएको त्यस्तै 15-16 वर्ष भइसकेको पुरानो ड्राइभर। उसलाई मलाई भन्दै थियो नाइट बस मलाई पनि भिडाइदिनु दाइ, म पनि चलाउनु पर्यो भनेर भन्दै थियो। अनि मैले उसलाई भिडाएँ, तर उसले गाडी लिएर जान पनि सकेन। मुगलिनसम्ममा हम्मे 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 परेर मुगलिनसम्ममा 6-7 घन्टा लगाइदियो, ताकि मुगलिनसम्म हामीले जम्मा 2.5 घन्टामा ठ्याक्कै पुर्याउँथ्यौँ हामीले। पहिला नाइट बस त्यति ट्राफिक जामहरू पनि हुँदैन थियो, तर 2.5 घन्टामा मुगलिनमा पुग्थ्यौँ हामी, त्यहाँ खाना खान्थ्यौँ। अनि उसले त 6-7 घन्टा लगाइदियो। अनि त्यसपछि त्यो कन्डक्टरलाई त थाहा हुन्छ यसले यतिको चलाउन सक्छ भनेर पल्टाउलै पल्टाउला जस्तो गर्छ। टर्निङमा पनि त्यसले आफ्नो गाडीको साइज थाहा नहुने। गाडी भनेको के हो भने फुल बडी भनेको तपाईँको जिउ हो। तपाईँले अब मान्छेसँग यसरी भिडमा हिँड्दाखेरि यसो छुन्छ भनेर यसरी हिँड्छौँ, त्यस्तै हो गाडीको पनि। गाडीको भिडमा त्यो गाडीलाई बचाएर हिँड्न सक्नु ड्राइभरको क्यापेसिटी हो। त्यो फुल बडी त तपाईँको जिउ हो, यो ड्राइभर त तपाईँको एउटा मेमोरी हो।
हामीले पनि आफ्नो जिउ हिँड्दा हिँड्दै मान्छेले ठोक्यो भने यस्तो गर्छौँ नि, त्यस्तै हो गाडीको पनि यसरी यसरी छलाएर हिँड्छ नि मान्छेले, त्यो पर्छ नि, छलाउनै पर्ने स्थिति पनि अब त्यो सिर्जना हुनसक्छ इमर्जेन्सी अवस्थामा। स्वाट्ट स्पिड आएको छ मेरो गाडीलाई यस्तो यस्तो गरेर लानु पर्यो भनेदेखि अब त्यो कसरी लाने त्यो पनि सोच्नुपर्छ। र अनि म्याक्सिमम् एक्सिडेन्ट पर्ने भनेको चाहिँ अब नयाँ ड्राइभरहरू हुन्छ, जसले चाहिँ पहाडतिर गाडी नै लगेको थिएन। मलाई अब एकजनाले भन्थ्यो, त्यो चाहिँ अब नेपाल सरकारको गाडी थियो, त्यो बस लिएर गएछ, ठोकिएर आयो। अनि किन भनेर ब्रेक फेल भयो, ब्रेक फेल भयो भनेर अनि मलाई त्यहाँको हाकिमले चाहिँ बोलाएर, भाइ तिमी हेभीको ड्राइभर रहेछ, यो गाडी कसरी ठोक्यो हेर त, एकचोटि चेक गर त, ब्रेक फेल भयो भनेर। अनि मिस्त्रीलाई पनि देखाएको रहेछ, मलाई पनि सोध्यो। मैले सोद्धाखेरि चाहिँ, मलाई सोद्धाखेरि कसरी एक्सिडेन्ट भयो, अरू के छ भाइ भनेर भन्यो। अरू सब ठिक छ सर यो गाडी, अनि कसरी एक्सिडेन्ट पर्यो भनेर मलाई सोध्नुभयो त्यहाँको हाकिम साहबले। अनि मैले भने यो कार मात्रै चलाएको ड्राइभर होला सर, सानो गाडी चलाएको, ताकि त्यसलाई थाहा भएन त्यसले, किनभने ब्रेकै भरमा हिँड्यो ओह्रालोमा त त्यो ब्रेक लेदर भनेको त के हुन्छ, ब्रेक लेदर भनेको ब्रेक प्याड हुन्छ, ब्रेक सु हुन्छ होइन, त्यो त एकछिनमै तातिन्छ। तपाईँ ओह्रालोको ओह्रालोको आधी घन्टा मात्रै हिँड्नुहोस्, तपाईँको ब्रेकै लाग्दैन। त्यो भएपछि अनि मोडमा तपाईँको ब्रेक लाग्दैन, तपाईँले भनेको जस्तो एकैछिनमा तातिन्छ त्यो। त्यही भएर गियरमा हिँड्नुपर्छ। तपाईँ ओह्रालो भयो, उकालोमा त तपाईँलाई त्यति डेन्जर हुँदैन, तर ओह्रालोमा बहुत डेन्जर हुन्छ। र अर्को कारण चाहिँ के हुन्छ भने तपाईँको ओभरलोड, जुन गाडीको क्यापेसिटी भन्दा मान्छेले बढी लोड गर्छ, लोड गरेपछि चाहिँ त्यसले धान्न सक्दैन, त्यसको क्यापेसिटी भन्दा ओभरलोड भएपछि के हुन्छ, तपाईँले यहाँ रोक्न खोजेको गाडी लगभग 15-20 मिटर टाढा गएर रोकिन्छ। त्यही भएर एक्सिडेन्ट भन्छ यो सबैले बी केयर के, सबैले जानी बुझी हिँड्यो भने र एकअर्कालाई असर नपर्ने गरी, अरूलाई दुखी नहुने गरी, तपाईँ कहिले बाटोमा हिँडिदिनुहुन्छ अनि अरूलाई चाहिँ डिस्टर्ब गरिदिने, अरू आफ्नो लिमिटमा हिँड्नुहुन्छ भने आफ्नो साइड च्यापेर हिँड्नुहोस्, अरूलाई जान दिनुहोस्। कुनैलाई हतार हुन्छ, अब कुनै चाहिँ थाहा नभइकन एकैचोटि गाडी लिएर हिँड्छ अनि एकैचोटि गयो एक्सिडेन्ट पर्छ, त्यस्तो धेरै घटनाहरू छ। त्यही भएर म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु कि म अब मैले गाडी चलाएको लगभग 25औं वर्ष भइसक्यो अहिले। म हेभीदेखि नाइट बस, खासाको डब्बा, प्लेटफर्म भन्छ त्यो डब्बा सब्बा बोकेर हिँड्ने हुन्छ कि क्रेनले डब्बा हालेर, त्यसलाई प्लेटफर्म भन्छ, टेलर भन्छ। अब त्यस्तोहरू सबै चलाइसकेको हो। त्यही भएर मेरो अनुभव चाहिँ सेयर गरेको हजुरहरूसँग। या गाडी हिँड्दाखेरि, गाडी चलाउनुभन्दा अगाडि तपाईँले त्यसको स्टार्ट गरेर अलिकति अलिकति भनौँ न एकछिन एकछिनमा ब्रेक हानेर चेक गर्नुहोस्, ब्रेक लाग्छ कि लाग्दैन तपाईँको। त्यो भयो। त्यसपछि पानी हेर्नुहोस्, पानीमा अनि मोबिल हेर्नुहोस्, इन्जिनमा असर नपरोस्। स्टार्ट हुँदाखेरि धुवाँ फाल्दाखेरि पनि गाडीको इन्जिनको आयु कम हुन्छ। अनि त्यस्तो गाडीले अलिकति त्यस्तो हाइटमा पनि उकालोमा त्यति तान्न सक्दैन, तान्छ कम तान्छ, तर इन्जिन जान लायक हुन्छ। त्यसलाई पनि मोबिल पानी तपाईँले समयमा त्यसको चाहिँ फेरबदल गरिरहनु भयो भने, त्यो दिएको टाइम अनुसार तपाईँहरूले सर्भिसिङ गरिरहनु भयो भने गाडीको इन्जिन आयु लामो हुन्छ। तर तपाईँहरूले स्टार्ट गर्दाखेरि 5-7 मिनट जहिले पनि गाडीलाई स्टार्टमा राख्नु, ताकि त्यो मोबिल सबै चेम्बरभित्र ऊहरूमा चाहिँ इन्जिनभरि चाहिँ सर्कुलेटेड होस् क्या। सर्कुलेटेड भइसकेपछि तपाईँले अनि जति बटारे पनि खास इन्जिनलाई मार पर्दैन। मान्छेले स्टार्ट ट्याक्क गरे झ्वाइँ झ्वाइँ गर्छ, त्यो इन्जिनको आयु जान्छ। त्यो चाहिँ अनभिज्ञ हुन्छ नि, जो केही त्यो गाडीको बारेमा थाहा नभएका एकैचोटि पिकअप दाब्ने, अब गाडीको पनि झुइँ झुइँ गर्ने, त्यो इन्जिनको आयु जान्छ। किनभने त्यहाँ तपाईँको मोबिल पुगेको हुँदैन, अनि तपाईँको त्यो पिस्टोन हुन्छ, पिस्टोन त खाली जाने भयो। अब खाली खाली माथि त मोबिल नपुगेपछि के हुन्छ भने त्यो खाली त्यो त मोबिल छैन, अनि माथि जान्छ, त्यसले लसर बनाउँछ। लसर बनाएपछि त्यो इन्जिनले अब त्यसको 5 वर्ष आयु छ भने त्यसको 2 वर्ष 3 वर्ष त्यस्तो हुनसक्छ। त्यही भएर तपाईँले स्टार्ट गर्दाखेरि स्लोमै 5-7 मिनट राखिदिनुहोस्।
अनि त्यतिकै अनि एक रेसमा तपाईँले रेस पनि नगर्नुहोस्, स्टार्टमा स्लोमै राखिदिनुहोस्। त्यसपछि अनि 5-7 मिनटपछि तपाईँ गाडी ल्याइदिनुहोस्, केही फरक पर्दैन। मेरो अनुभव चाहिँ तपाईँहरूलाई सेयर गरेको छु र यस्तै जानकारी तपाईँहरूलाई फेरि पनि दिन चाहन्छु। अब गाडी सम्बन्धी चाहिँ तपाईँहरूले कुनै पनि अब मलाई रोड रोलर होइन, एक्सकाभेटरहरू पनि म सबै चलाउँछु। अब कसको के छ, कस्तो कन्डिसनमा कसरी हाँक्ने भनेर तपाईँहरूले त्यसको बारेमा चाहिँ जानकारी लिन सक्नुहुन्छ मबाट। मेरो नोटिफिकेसन पनि आउँछ तपाईँहरूलाई, हेरिराख्नु होला। अब यस्तै भिडियो कस्तो राम्रो लाग्यो भने सब्सक्राइब र यसो प्लिज सब्सक्राइब र सेयर गरिदिनु होला। यो चाहिँ मेरो केही कमी कमजोरी भए पनि क्षमा चाहन्छु। धन्यवाद सबैलाई, नमस्कार।